जगतका महान मालिक, तीनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महान महिमाको सभाध्यक्ष हाम्रो सूर्यमान सर हजुर, रेजिना म्याम हजुर, आजको प्रमुख अतिथि, त्यसै गरी यस वडाको वडा प्रमुख सर हजुर, विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, सम्पूर्ण म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, सुरक्षा टिमहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना आजको यस्तो एकदमै राम्रो ठाउँ, परमेश्वरको महिमा, परमेश्वरले पहिले तयार पार्नुभएको यो योजनामा चलिरहेका छौँ। परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबैसँग हुनुहुन्छ। जब ईश्वरमा विश्वास गर्छौँ, हिजो पनि विश्वास त गरेको हामीले, तर नाश भएर जाने चिजमा विश्वास गर्यौँ। त्यो चिज वस्तु नाश भएर जाँदा जीवनका सबै सुख शान्तिहरू पनि नाश भएको थियो। धन चोर्नेलाई सजाय थियो, तपाईँको सुन चोर्नेलाई पनि सजाय थियो होला, मन चोर्नेलाई, सुख शान्ति चोर्नेलाई, त्यसलाई कारवाही गर्ने निकाय कुनै पनि थिएन। उसले चोरिरहेको थियो, तर हामी मात्र हेरिरहेका थियौँ। मात्रै हामी के गरेका थियौँ? पीडित बनिरहेका थियौँ। हाम्रो धन चोर्दा हामी सम्बन्धित निकायमा गएर हामीले उजुर बाजुर गर्नु मिल्थ्यो, तर हाम्रो मनको शान्ति, परिवारको शान्ति, हैन त भएका सबै आत्मिक शान्ति चोरिरहेको थियो। यो आत्मिक शान्ति चोर्ने चोरलाई तह लगाउन कसैले सकेको थिएन। उसले सबै ठाउँमा के गरेको थियो? हामीलाई नष्ट पारिरहेको थियो। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त त्यो अवस्था थियो, त्यो पीडा थियो, त्यो कष्ट थियो। उसले चोरिरहेको थियो, ठगिरहेको थियो, लुटिरहेको थियो, तडपाइरहेको थियो, जलाइरहेको थियो। तर हामी मात्रै हेरेर रोएर बस्नभन्दा उपाय अरू केही पनि थिएन। जहाँ जान्थ्यौँ उसकै साँठगाँठ भएको हुन्थ्यो, धामीकोमा जान्थ्यौँ उसकै मिलीमत हुन्थ्यो, डाक्टरकोमा जान्थ्यौँ ऊ आफै उहाँहरूको थ्रु भएर उसले काम गरेको हुन्थ्यो। त एकजनाले त गवाही पनि बताउनु भएको थियो, हाम्रो धारापानी शाखामा अलि अगाडि नै बेलुका एकदमै कामेर एकदम तडपिरहनु भएको रहेछ। अनि त्यो तडपेको बेलामा चाहिँ हस्पिटल लान परिवारले कोही व्यक्तिले हस्पिटल लान खोज्नु भएछ, तर कोही एकजना ईश्वरको सन्तानले चाहिँ अगुवाको साथमा लैजाउँ, उत्साहित भौ, वचनबाट निको भइहाल्छ, यो हट भनेपछि चट भइहाल्छ, किन डराउनु पर्यो भनेर महिमामा लानुभएछ। महिमामा लानुभयो, अगुवाको घरमा लानुभयो बेलुकाको समयमा। जब त्यो दुष्टात्मा कामेर भन्न लाग्यो, डाक्टरको हातको सुईबाट मारौँला भनेको, यसलाई सच्चाइको अगुवाको साथमा लिएर आयो, अब हाम्रो नष्ट भएर जाने दिन आयो भनेर रुएर कराएर निस्केर गयो, भाग्यो। त्यस पछाडि ऊ भाग्यो। ऊ भागेपछि उहाँसँग भएका सबै रोगहरू, सबै बिरामीहरू पनि के भयो? निस्केर च्वाट भएर निस्केर गयो, हैन? एउटा सुईद्वारा काम गरौँला भनेको, दबाईद्वारा असफल बनाउला भनेको, उपचारद्वारा असफल बनाउला भनेको, तर ईश्वरको वचनमा आयो, अब मेरो केही लागेन, म छोडेर जानै पर्यो, भाग्नै पर्यो। यसरी त्यो शब्द बोल्नुभयो। जब चङ्गाई गर्नुभयो तब निस्केर गयो, काम न बन्द भयो, सबै समस्या पछि के भयो? निको भएर गयो। परमेश्वरले निको बनाउनु भयो। त हिजोको दिनमा हिरा काट्ने हिरैमा बसेर भने चाहिँ फलामलाई फलामले काट्न सकिन्छ, तर फलामलाई हामीले काठ, ऊ चाहिँ फलाम, हामी चाहिँ काठ जस्तो बनेर काटिरहेका थियौँ। काट्यौँ त भने उल्टो खिएर गयो, उल्टो नष्ट भएर गयो। तर आज परमात्मालाई धन्यवाद, फलामलाई फलामले काट्छ भने चाहिँ शैतानको कामलाई ईश्वरको वचनले च्वाट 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 पारेर जहाँबाट जसरी आउँछ जहाँ भाग भनेपछि अहिले भर्खरै निस्केर त्यो भागिसक्यो, हटिसक्यो। थियो एउटा कारक तत्त्व, तर गरेको थियो अर्को, मिलेकै थिएन। जस्तै अघि चाबीको कुरा गर्दै गर्दा त जुन तालचाको चाबी हो त्यही चाबीले मात्रै त्यो तालचा के भयो त खुल्न सजिलो भयो। संसारका नाम त अनेक छ, उद्धारको लागि, सुधारको लागि धर्मका नामहरू पनि विभिन्न छ, विभिन्न नामाकरणका धर्महरू पनि छन्, विभिन्न झुन्डहरू पनि छन्, तर त्यो तालचा खोल्नलाई चाबी भनेको येशूकै नाम जरुरत छ। जब येशू मसीहको नाउँमा परमेश्वरको राज्यमा भित्र पस्यौँ, येशू बन्यौँ, परमेश्वरको सन्तान बन्यौँ, तब परमेश्वरको पुरा हक अधिकार कसले दिनुभयो? परमेश्वरले दिनुभयो। तालचा त एउटा छ, तर चाबी कतिवटा छ? चारवटा छ। समस्या एउटा होला, तर समाधान अनगिन्ती छ। हामी डराउनु पर्दैन, किनभने हाम्रो परमेश्वर त्यस्तो सुख चोर्ने, मन चोर्ने, धन चोर्ने, शान्ति चोर्ने, परिवारको सुख चोर्ने, परिवार मिलेको देख्न नसकेर लडाएर घुस्ने, त्यो सबै शैतानको युक्तिलाई जा भनेपछि हट भनेपछि चट पार्न सक्ने परमेश्वर अहिले सँगै हुनुहुन्छ। वचन आइरहेको छ, काम भइरहेको छ। अब यो महिमाको लागि त्यो खराबी के चाहन्छ भने धर्मको ट्याग लायो भने खुलेर विश्वास नगर्ला, धर्मको ड्याम लगायो भने, येशूको नाम लियो भने, परमेश्वर भन्यो भने अर्को धर्म हो भनेर त्यो डाम लगाएर राखेको थियो। परमात्मालाई धन्यवाद। त येशू परमेश्वरको पुत्र हुनुहुन्छ, सन्तान हुनुहुन्छ। हामीले येशूलाई होइन, येशूलाई पनि जीवन दिने परमेश्वर पिताजीलाई हृदयबाट विश्वास गरेको। उहाँसँग सबै कुरा छ। तपाईँलाई धन चाहिन्छ, धन पनि छ। अघि मात्रै गवाई भयो नि, आर्थिकको पनि गवाई। हिजो कस्तो रोगी थिए, आज रोगबाट मुक्त परमेश्वरले पार्नुभयो, छुटकारा गराउनुभयो। हजुर कोही डाक्टरको साथ इलाज गर्न जानुभयो, आफ्नो ज्ञान दिएर पठाउनुहुन्न। उहाँले के गर्नुहुन्छ? उपचारको लागि जानुभयो, परमात्मालाई धन्यवाद। तर उहाँले दबाई दिनुहोला, तर त्यो ज्ञान दिनुहुन्न। परमेश्वरमा जुट्नुभयो, ज्ञान पनि दिनुभयो, जीवन पनि दिनुभयो, उद्धार पनि गर्नुभयो, सुधार पनि गर्नुभयो। यस्तो ईश्वर परमात्मा देखिनुहुन्न, उहाँको जात छैन, उहाँको धर्म छैन, उहाँ भनेको आत्मा हुनुहुन्छ, देखिनुहुन्न। तर वचनबाट च्वाट च्वाट काम भइसक्यो भनेपछि देखिने गरेर काम परमेश्वरले गरिसक्नुभयो। अहिले वचन खायौँ, विश्वास निर्माण भयो। जे सुन्छौँ त्यो कुराले विश्वास आउँछ, विश्वास आयो, काम प्रकट भइसक्यो। होरे अरे एकादेशको कहानी नै जसरी पावलको समयमा पनि त पावललाई परमेश्वरले यस्तो सामर्थ्य दिनुभयो, कोही बिरामी मानिसको कपडा ज्योति म्यामको कपडा त उदाहरणले पावलको साथमा जस्तै कोही एक व्यक्तिको साथमा ल्याएर छुनुभयो, जस्तै हाम्रो काशी बाबुको साथमा छुनुभयो, उदाहरणले काशी बाबु पावल हुनुभयो, त गएर उहाँको कपडा लगेर उहाँलाई छुने बित्तिकै, अनि त्यो कपडा लगेर उहाँले छुने बित्तिकै सबै दुष्ट आत्मा भाग्यो, समस्या पनि भाग्यो, सबै खराबी भाग्यो। पावललाई दिएको शक्ति अधिकार आज हामीलाई पनि कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। हाम्रा गुरुलाई दिएको शक्ति अधिकार हाम्रा गुरु येशू मसीहले मरेको 4 दिनको लाजरसलाई उठेर आइज, जीवित भई आइज भन्ने बित्तिकै जुरुक्क उठेर आउनु भएको थियो। त्यस्तै आज गवाही हेर्नुहोस् त, मरेको 4 दिनको बाख्रा, 3 दिनको बाख्रा, विश्वास गर्यो आज नि भएन भोलि नि भएन, तब ज्याकेटले ओढाएर राख्नुभयो। अर्को दिन बिहान उठेर हेर्दा त्यो बाख्रा जीवित भयो अरे सबैतिर डुलेर चरेर हिँड्न सक्ने कसले बनाउनु भयो? परमेश्वरले। अब यो कुरा गर्दा संसारको लागि मूर्खता हुन्छ, तर ईश्वरको विश्वास गर्नेको लागि यो सत्यता हो। हामी विश्वास गर्छौँ, त्यसकारण गवाही दिन्छौँ, त्यसकारण घोषणा गर्छौँ। म विश्वास गर्छु, त्यसैले म गवाही घोषणा गर्छु। विश्वासमा के छ? काम छ। विश्वास बिनाको काम, काम बिनाको विश्वास देखाऊ भन्नुभएको छ नि याकुबले पनि। त्यस्तै तपाईँसँग विश्वास छ भने 1000% काम भइसक्यो। संसारको लागि असम्भव, तर आत्मिक दृष्टिले हेर्नुहोस् त, आखिर त्यो बाख्रालाई सास दिने त ईश्वर होइन र? जीवन दिने ईश्वर होइन र? त्यसलाई प्राण फुक्ने परमात्मा होइन र? पहिले उसको आमाको गर्भबाट दिएर ल्याउने ईश्वरले अब गएको सासलाई वापस ल्याउन सक्नुहुन्न र? उहाँको लागि कुन ठुलो कुरा हो र? उहाँको लागि के गाह्रो हो र? जुन परमात्माले आमाको गर्भमा 9 महिनासम्म मासु, रगत, नसा, हड्डी, नाक, कान, घाँटी सबै कुरा बनाउनु भयो। अनि बनाएर सबैमा ताकत पनि भर्नुभयो। आँखामा आँखाको तागत, देख्न सक्ने तागत, हातमा चलाउन सक्ने तागत, सामर्थ्य, गोडामा चल्न सक्ने तागत, मुखमा बोल्न सक्ने, खान सक्ने तागत, जिब्रोमा स्वाद लिन सक्ने तागत, कानमा सुन्न सक्ने तागत परमेश्वरले नै भरेको होइन र? आमाको गर्भमा भर्ने ईश्वरले अब भर्नुहुन्न र? अब दिनुहुन्न र? भइसक्यो। हजुरमा सम्भव छ, हजुरले सक्नुहुन्छ। यो स्रोतसँग, यो मूलसँग डाइरेक्ट हाम्रो कनेक्सन छ। पिता मलाई यो चाहियो, धन्यवाद पिता, पाइसक्यो भनेपछि टुप्लुक्क काम प्रकट भइसक्यो। विश्वास यस्तो कुरा हो, विश्वास पनि आत्मा हो, वचन पनि आत्मा हो, खासमा हामी पनि आत्मा हो। शरीर भनेको त वस्त्र हो, कपडा हो। परमेश्वरले हामीलाई आफ्नो पोषण, आफ्नो तागतले, आफ्नो महिमाले के गर्नु भएको छ? एकदमै उत्साहित गराउनु भएको छ, उठाउनु भएको छ, बढाउनु भएको छ। त्यसैले यस्तो मूल परमेश्वरको विश्वास गरेको हामीले त देखिँदैन, तर च्वाट च्वाट काम प्रकट भइसक्यो। संसारमा हिजो गरेको देखिन्छ तर कामै छैन। कुरकुरो टोकाउ, रौ कराउ जति गर छैन, किनभने उसँगै छैन। ऊ आफै दुखी छ, अरूलाई माग्न सिकाएको छ, अरूलाई दुखी बनाएको छ, अरूको खुसी चोरेको छ, ऊ आफै दुखी छ। दुखीको पछि लाग्दा अरू दुखी बनेका थियौँ। आज हामी सुखको स्रोत मूल ईश्वरको पछि लाग्यौँ त आज हामी पनि सुखी परमेश्वरले बनाइसक्नुभयो। धन्यवाद पिता। अरू देखाउनु, अरू महिमा गर्नु, अरू आशीर्वाद दिनु, अरू महिमा, अरू उठाउनु। भइसक्यो बोल्यौँ, भइसकेको काम परमात्माले प्रकट गरिसक्नुभयो।